गुड मर्निङ एभ्रिवान, नमस्ते सेवारो सबैजनालाई। मेरो युट्युब च्यानलमा सबैजनालाई welcome छ है। आज बिहान मर्निङ वकमा निस्केको, घाम पुरा झुल्किरहेछ पूर्वदेखि, अनि त्यही भएर पुरा कालो दाग आइरहेछ क्या, डाग आइरहेछ। अनि त्यहाँदेखि यो हजार सिँढी जाने बाटो र यो शिवलिङ्ग मन्दिर जाने बाटो चाहिँ ठक्क यो छ नि, म छु नि त्यहाँदेखि चाहिँ छुटिँदो रहेछ क्या। अनि म चाहिँ हजार सिँढी चाहिँ पहिला नै गइसकेको थिएँ, अनि शिवलिङ्ग मन्दिरतिर चाहिँ गएको थिइनँ क्या, त्यही भएर म शिव मन्दिरतिर हिँडेँ।
शिवलिङ्गको मूर्तिलाई ढोगेँ, दर्शन गरेँ अनि त्यहाँदेखि अवलोकन गर्दै म ओह्रालो झरेँ। शिवलिङ्गको मूर्तिहरू चाहिँ फेरि यति धेरै यति धेरै रहेछ कि, अनि म हेर्दै हेर्दै ओह्रालो जाँदैछु, पुरा मक्ख पर्दै ओह्रालो हेर्दै जाँदैछु। यस्तो पनि हुँदो रहेछ है, मूर्तिहरू राख्दा रहेछन् भन्दै हेर्दै गइरहेको छु। मैले यो मूर्तिहरू यति छ भनेर त्यहाँ लेखेको रहेछ, हेर्दै थिएँ, मैले याद गरिनँ क्या, याद गर्नुपर्ने बिर्सेछु। अनि यति धेरै मूर्ति कि 100 खै कतिवटा थियो हौ, 102 के थियो क्या, मैले राम्रो याद गरिनँ यो शिवलिङ्गको मूर्तिहरू क्या, यति धेरै राखेको रहेछ क्या बाटोमा। अनि म हेर्दै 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 ओह्रालो झरिरहेको छु हो, अनि त्यहाँनिर खै पानी जस्तो उम्रिरहेछ क्या। अनि त्यसपछि फेरि म मासतिर फर्केँ, फर्केर यहाँ ढुङ्गा देखेँ क्या, ढुङ्गालाई पनि दर्शन गरेँ, ढोगेँ। अनि फेरि
शिवलिङ्ग मन्दिरको दर्शन है
देखियो क्या, अनि यसो भिडियो क्याप्चर गर्नु पर्यो भनेर भिडियो गरेँ। अनि त्यसपछि म अगाडि बढेँ, अनि शिव मन्दिरको दर्शन गर्न भनेर म चाहिँ अगाडि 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 जाँदैछु है। अनि भिडियो क्यामेराम्यान चाहिँ पछाडि छ, क्यामेराम्यान फेरि के भिडियो
क्यामेराम्यान चाहिँ भिडियोमा देख्न मन पर्दैन, मलाई मात्रै मनपर्छ, अनि त्यही भएर पछि पछि छ है।
के रहेछ त भनेर ढोगेँ, मूर्तिलाई ढोगेँ, मजाले ढोगेँ मनदेखि नै। अनि त्यसपछि के के को मन मूर्ति रहेछ भन्दै यतापट्टि हेरेँ, यतापट्टि हेर्दाखेरि फेरि कतिवटा 1 2 3 4वटा मूर्ति रहेछ। तिनीहरू सबैलाई छोएर मैले आफ्नो आत्मा सात गर्दै, अनि त्यहाँदेखि यता चाहिँ बन्द थियो, त्यो मन्दिर चाहिँ बन्द थियो, तर त्यसभित्र चाहिँ शिवलिङ्गमा को चाहिँ मूर्ति थियो क्या त्यहाँ। अनि मैले ढोगेँ, टाढैदेखि ढोगेँ, अनि घन्टी बजाएँ। मनलाई एकदमै शान्त मिलेको थियो कि त्यतिखेर, एकदम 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 रमाइलो भइरहेको थियो, मनलाई शान्त भइरहेको थियो। अनि त्यसपछि फेरि यता के रहेछ त भनेर हेरेँ, त्यहाँ पनि फेरि शिवलिङ्गको मूर्ति नै रहेछ क्या। अनि मैले ढोगेँ, ढोगेर घन्टी बजाएँ, घन्टी राखेको रहेछ, घन्टी बजाएँ। अनि त्यहाँदेखि हामी खासै यो शिवलिङ्ग मन्दिर जाने भनेर हिँडेको चाहिँ थिएन, के अरे मर्निङ वक जाने क्रममा त्यहाँ बाटोमा रहेछ। अनि यसो निस्क्यौँ न त के हुँदो रहेछ त, के के रहेछ त भनेर हामी त्यहाँनिर गयौँ। तर त्यहाँ शिवलिङ्गको मूर्तिहरू मात्रै रहेछ क्या खासमा भन्ने हो भने। अनि म अचम्म परेँ, यस्तो पनि हुँदो रहेछ, यस्तो मूर्तिहरू पनि हुँदो रहेछन् भन्दै अवलोकन गर्दै रिङ्गै रिङ्गै घुमेँ हो। अनि मेरो क्यामेराम्यान पनि पछि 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 आउँदैछ। अनि म चाहिँ यो शिवलिङ्ग मूर्तिमा फोटो खिचेँ। अनि त्यसपछि अब चाहिँ निस्किनुपर्छ है भन्दै फोटो खिचिरहेको छु। अनि त्यसपछि निस्केपछि माथि बस्ने ठाउँ छ क्या, नमस्कार भन्ने लेखेको रहेछ। अनि त्यसपछि यो भट्टी गाउँ जाने बाटो रहेछ। अनि त्यहाँको यो हरियालीलाई मैले भिडियोमा क्याप्चर गरेँ। अनि त्यहाँदेखि त्यो बस्ने ठाउँमा पनि यस्तो हेरेँ, अनि बोलिरहेको थिएँ खै के भन्दै। अनि त्यहाँदेखि भट्टी गाउँ जाने बाटो हुँदै गयौँ है मर्निङ वक। जाँदा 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 गऱ्यौँ हो। अनि मलाई चाहिँ रमाइलो भइरहेको थियो, मन शान्ति मिलिरहेको थियो। अनि अब शिवलिङ्ग मूर्तिको पनि दर्शन गर्यो। अनि त्यहाँदेखि मासतिर हेरेको सुन्तला रहेछ क्या। अनि मलाई त कस्तो मेरो गाउँको याद आयो।
अनि त्यसपछि यो सुन्तला खान पाए पनि हुन्थ्यो जस्तो चाहिँ लाग्यो, तर खान मिल्दैन, यो अर्काको हो। अनि त्यसपछि पनि म अगाडि बढेँ। अनि त्यहाँदेखि बाख्रा देखेँ क्या, बाख्रा देखेँ अनि समाउँ कि क्या हो, छुन मन लाग्यो। अनि त्यहाँदेखि गाउँघरको याद आयो। अनि त्यसपछि गएँ। अनि हुँदैन हौ, यसरी गर्नु हुँदैन भनेर फेरि फर्केँ म।
भट्टी गाउँदेखि देखेका दृश्यहरू है यो। त्यो भट्टी गाउँदेखि पल्लो डाँडामा देखेको दृश्यहरू हो। साह्रै रमाइलो रहेछ क्या, राम्रो देखिँदो रहेछ क्या त्यहाँबाट। डाँडा काँडा, हिमाल, पर्वत, खोजहरू। अनि टक्क म त्यो अप्ठ्यारो ठाउँमा, भिरालो ठाउँमा उभिरहेको थिएँ। दुइटा कुकुरहरू पनि मजाले कुदेर आयो क्या। अनि टोक्छ कि भन्ने सोचेँ, टोक्दैन रहेछ। त्यहाँदेखि म भट्टीगाउँ जाने बाटोमा सिन क्रिएट गर्दै थिएँ क्या, त्यहाँ फोटो खिचिरहेको थिएँ। अनि त्यहाँदेखि जाँदै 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 गर्दाखेरि फेरि त्यहाँबाट भट्टीगाउँदेखि चाहिँ पल्लो डाँडा हेरेको, त्यहाँ हिमालहरू देखियो क्या। अनि हिमालमा चाहिँ रमाइलो भइरहेको थियो। अनि त्यसपछि फर्क्यौँ, फर्केर हामी धुलीखेल त्यो पार्कमा गयौँ। त्यहाँ खासै के रहेनछ, त्यहाँ एकछिन यसो फोटो खिच्यौँ धुलीखेल लेखेको ठाउँमा। अनि के लेखेको रहेछ भन्दै हेरेको, धुलीखेल भनेर लेखेको रहेछ। त्यहाँ एकछिन बसेँ। त्यसपछि मासतिर गएको, एउटा यो उयो थियो क्या, पानी फेरेर गर्ने। अनि त्यहाँ हेरेँ। धन्यवाद सबैजनालाई, मेरो युट्युब च्यानल हेरेर बसिरहनुभएका साथीहरूलाई धेरै धेरै धन्यवाद है। अनि सेवारो।